हेलो नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि तपाईहरुको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। छाता ओढिरहेको छु, हेर्नु न पानी परिरहेको छ है। तपाईहरुकोतिर कस्तो होला? अन्त हेर्नु न, अब ड्युटी त जानै पर्छ है, ड्युटी जानै पर्छ। अन्त यसरी पानी परेर पनि छाता ओढेर पनि जानै पर्छ है। एउटा हामीले भगवान है प्रभुले हामीलाई दिनुभएको यो आशीर्वाद हो है। एउटा काम पनि एउटा है आफ्नो यो गर्नै पर्ने है, हामीले गर्नै पर्छ। र राम्रो सोच राम्रो विचार गर्दै यो भिडियो पनि बनाउँदै है, एउटा टाइम पनि उयो हुने भनेर मैले सानो है आफूले हिँड्दाखेरि ड्युटी जाँदाखेरि यसो अब कस्तो छ के छ भन्नु मनपर्छ र बनाउँदै जाँदैछु है। र तपाईँहरू जहाँबाट पनि हेर्नुहुँदैछ त्यसको लागि एकदम thank you है। र धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई है। र आज तपाईँहरूकै माया प्रेमले है यस्तो पानी झरीमा छाता ओढी ओढी भए पनि मैले के अरे भिडियो बनाइरहेको छु है। के कस्तो हुन्छ हेरिदिनु होला है। छोटो मिठो नै बनाउँछु, ज्यादा बनाउँदिनँ है। मिठो चाहिँ मिठो नै हुन्छ होला जस्तो लाग्छ है। आफ्नो आफ्नो त कसैलाई पनि मिठो छैन भन्ने त लाग्दैन नि त, तर मलाई चाहिँ अरूको मिठो लाग्छ है। र धेरै धेरै है माया सम्झना गर्दै म तपाईँहरूलाई सानो यो भिडियोबाट है सम्झिरहेको छु। र अलिकति यो अन्तिमसम्म मलाई वाच टाइमको एकदमै जरुरी छ, जरुरत छ है। लाइभ पनि बस्नु पाएको छुइनँ ड्युटीले गर्दाखेरि र तपाईँहरूले स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशा पनि राख्दै है, भरोसा साँचेर लु हेर्नुहोस् ल है। अन्त अब मैले चाहिँ भिडियो मार्फत चाहिँ तपाईँहरूलाई है सम्झिँदै बनाएँ है। र के कस्तो लाग्छ। अन्त पानी अहिले चाहिँ अलिअलि रहेको छ। अन्त म घर आएर मैले त्यो सबै भिडियोहरू है सँग चाहिँ मैले मिलाएर है अब उयो गर्नुपर्ने हुन्छ। र यो मैले अब भन्छु नि, अहिले घरि पानी घरि हावा घरि घाम है यस्तै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ आफ्नो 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 के भन्छ एकदमै आफ्नो उसको लागि पनि सोच्नुपर्छ है। अब किनभने हेर्नु त हावा घरि हावा चलिरहेको छ है, पानी रोकिला जस्तो हुन्छ, फेरि अहिले एकछिनमा पानी रोकिन्छ है, चटक्क घाम लाग्छ, फेरि घाम लागेपछि सहनु नसक्ने गरम हुन्छ है, पानी आयो भने फेरि जाडो हुन्छ, यस्तै छ है। अब यस्तै हुन्छ पानी आउँदा यस्तो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यताउति हिँड्दा ओर्दा चाहिँ पुरा है विचार गरेर मात्रै हिँड्नुपर्छ भनेर चाहिँ मैले है भिडियोमा भनेको छु है। र सबैले आफ्नो ख्याल राख्नुहोला है। र यो भिडियो मार्फत तपाईँहरूलाई धन्यवाद दिनु पनि चाहन्छु है, धन्यवाद दिन चाहन्छु। चिप्लेर लड्लाई भन्दै बहिनीले भन्दैछ हो, यता हेर्दैन हाई भन्दैन अन्त चिप्लेर लड्लाई भन्दैछ हो। ल ल ल। अन्त त्यहाँदेखिको अब त्यस्तो है अब धेरै धेरै अब हामीले गर्नु चिप्लेर लड्लाई भने चाहिँ यस्तो चिप्लो हुन्छ नि त पानी परेपछि कि, अन्त चिप्लिन्छ है। तर अब स्याहारै छु म, त्यति साह्रो उयो गर्दिनँ होइन। अब बहिनी हो, मायाले पनि भन्नु सक्छ नि त। अब फोन कति चाहिँ अब भिडियो बनाउँदाखेरि चाहिँ याद गर्नु होला, कसै अब नहेरी हिँड्छ लड्छ चिप्लिन्छ भन्ने पनि होला नि त। अन्त म चाहिँ भुइँ हेर्दै हिँड्छु होइन, खिच्नु चाहिँ अब उयो गर्छु, अन्त त्यही हो। अन्त फुलहरू पनि यति मजाको फुलिरहेछ, पानीमा चाहिँ कस्तो उयो हुन्छ है। र तपाईँहरूलाई सम्झिँदै तपाईँहरूलाई धन्यवाद दिँदै है, दिन चाहिँ घरि उक्रिन्छ, घरि एकदमै उज्यालो घाम लाग्छ हो, फेरि उयो के अरे पानी पर्छ, त्यस्तै छ है। अहिले त अलिकति ख्यास्याक्क लड्यो भने हातखुट्टा कडाक्क भइहाल्छ हो। अन्त हातखुट्टा क्याराक्क भयो भने हेर्नु न तुलसी कस्तो मैले उयो भयो, तुलसी यहाँनिर तुलसीको मठ हो नि त। अन्त यहाँ चाहिँ उयो छ के अरे पिपल है, सञ्चबार सञ्चबार चढाउँछ यस्तो पानीहरू है। हेर्नु न के मजाको देखेको यो पनि है, डल्लो मजाको देखेको। अन्त त्यसले गर्दाखेरि चाहिँ अब खासमा चाहिँ अब हामीले है भिडियोहरू बनाउँदा ओर्दा चाहिँ हामी यस्तो भिडतिर साह्रै भिडतिर पनि जानु हुँदैन। अन्त एकदमै मैले पहिला पहिला पनि भन्ने गरेको छु, हामी चाहिँ एकदमै नराम्रोहरू बोल्दैन नि त, त्यसले गर्दा भाइरल हुनै सक्दैन है हाम्रो भिडियोहरू। अब किन भन्दाखेरि हामी नराम्रो पनि बोल्दैन, नराम्रो उयो पनि गर्दैन है, त्यसले गर्दा होला सायद मन नपराएको, अहिले झगडा भयो अरे, झगडा भएको म कसैसँग एकदमै झड्किँदै बोलेको बाजेको भने यति साह्रो भाइरल भएर जान्छ, सेयरहरू पनि गरिदिइहाल्छ है। तर अब नराम्रो नराम्रो बोलेकोहरू पनि एकदमै छिटो सेयर हुन्छ, एकदमै मन पराउँछ है। तर होस् अब मन पराओस् कि नमन पराओस् है, तर हामी राम्रै बोल्नुपर्छ, किनभने हामी यो चाहिँ अब हाम्रो परिवारहरू बसेर पनि हेर्ने हुन्छ नि त। त्यसले गर्दा चाहिँ अब होस् ठिकै छ, एउटा सबैलाई धन्यवाद दिनुको लागि पनि हो र साथीभाइलाई सम्झिनुको लागि पनि भिडियो बनाएको, अन्त एउटा मेमोरिज पनि बस्छ होइन। त्यसले गर्दाखेरि अन्तखेरि अब सबैले आफ्नो ख्याल राख्नु होला है, सबैको अब राम्रो होस् भन्नु नै चाहन्छु। वेदर चाहिँ घरि यस्तो घरि कस्तो हुन्छ है। अन्त मेरो दादा आउनुहुँदैछ, दादा हाई भनिदिनु। मेरो दादा है बिचरा बिजी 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 हुन्छ, अब कस्तो चाहिँ तपाईँहरूले देख्नै भएको छ है, कस्तो बिजी हुन्छ दादाले कुखुरा सुँगुर के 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 पालेको छ है, बिजी रहनुको लागि अरे बिमार हुन्छ अरे नि त, त्यसै उयो गर्दाखेरि। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भइरहेछ है। अन्त चिप्लो चाहिँ यति साह्रो चिप्लो हुन्छ नि यो सिमेन्टेडको, अन्त त्यसले गर्दाखेरि अन्त अब चाहिँ हेर्नु न कुखुराहरू पनि अब यसरी ओत पानीहरू आएर यसरी डल्लै यसरी ओत लागेर बसेको हुन्छ है, कति मजाले हेर्नु न सबैजना बसिरहेछ। यो चाहिँ अम्बकको रुख है, अन्त हेर्नु न त्यस्तै हो। र सबैलाई सम्झिँदै म यो सानो भिडियो है बनाएको, अन्त स्किप नगरी हेरिदिनु भयो भन्ने पनि आशा राख्दै। के मजाले बसेको हेर्नु न कुखुराहरू है आइरहेको छ है। यस्तो बाटो नै आएको म, किन भन्दाखेरि मैले तपाईँहरूलाई योभन्दा अगाडिको बाटोमा पनि भनेको छु नि त, मलाई सर्टकट बाटो चाहिँ अब छिटो है हुन्छ, पानी झर्छ। अन्त अब यस्तै छ है, अब बर्खामा फेरि ड्युटी जानैपर्छ, पानी झरीमा किन आएको भनेर कतिजनाले सोध्दै थियो होइन, बाटोमा यस्तो पानीमा त नआउनु नि भन्दै थियो। अब सरकारले त्यो त भन्दैन नि त, फेरि भएन अब बिजाबाट आफ्नो काम हो होइन, पानी परे पनि जे परे पनि उयो गर्नै पर्छ। यी म बाटोमा निस्केँ है, मैले चाहिँ आज चाहिँ बाटोमा निस्किने बेलामा गरेँ नि त। अन्त अब हामीलाई भगवान्ले यति राम्रो काम दिएको छ है, एउटा सेवा है, सेवा पनि हो, यसमा मेवा पनि पाउँछु भने यस्तै अब हाम्रो है पैसा पनि पाउने र काम पनि हुने है। अन्त एउटा मान्छेको चोला भएपछि एउटा काम चाहिँ लागेकै हुनुपर्छ नि त होइन, र काम पनि अब लागेकै छ भनौँ है अहिलेसम्म। भगवान्को कृपा सधैँभरि यसरी नै रहिरहोस् सबैलाई है, र मलाई पनि लागिरहेको छ कृपा भने जस्तो लाग्छ है। र आफैमा छ खुसी पनि, आफैमा दुखी पनि है। हामीले पोजिटिभ कुराहरू लिएर हामीले हर कुरो हामीले सोच्यौँ भने हामीलाई कहिले पनि दुःख पनि हुँदैन र पिर पनि हुँदैन है। र पोजिटिभै लिनुपर्छ सबै कुराहरू है। यस्तो दिन भइरहेछ हेर्नुहोस् न, धुम्बो धुम्बो छ है, पानी परेपछि यहाँ चाहिँ जाडो हुन्छ। अन्त अब बर्खामा अलिकति सुरक्षित रहनु होला है। अन्त नाला झोडाहरू वनहरू छ भने यसो खोल्नु होला, किनभने त्यहीबाट नै हो पहिरोहरू जाने के गर्ने है। अन्त टाढो टाढो जर्नीहरू गर्दा याद गरेर जानु होला है, किन भन्दाखेरि अहिले वेदर यस्तो छ, घरि घाम टनटनापुर सही नसक्नुको हुन्छ है। अन्त कोही बेला त भिडियोतिर पनि हेर्नुपर्छ, घामलाई पुरा भन्दै रहेको हुन्छ, ओ घाम पानी पनि पार्देऊ न भन्दै भन्दै रहेको हुन्छ होइन। अन्त फेरि पानी पर्छ डरै लाग्दो फेरि है। अन्त यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जमिन तत्ताउँदै है पड्किने डर हुन्छ र झोडाहरू है आफ्नो नालाहरू सफा सुग्घर गरेर खोल्ने नै गरौँ है। र हिँड्दा ओर्दा पनि एकदम सुरक्षितसँगले नै काम एकदम जरुरी छ भने मात्रै यसरी जर्नीहरू पनि गर्नु होला है। खोलातिर नजानु होला अहिले बर्खामा है, किन भन्दा खोला अचानक बढेर आउँछ। पानी आगोहरूसँग चाहिँ कहिले पानी आगो र हावासँग चाहिँ कहिले खेलवाड नगर्नु भन्छ नि त है, किन भन्दाखेरि अब खतरा हो है। र त्यसले गर्दाखेरि चाहिँ हामी हिँड्दा ओर्दा हर कुरोमा नै हामीले सावधानी अपनाउनु पर्नेछ है। र एकदमै जरुरी जानु छ भने पनि राम्रो सोधखोज गरेर त्यो बाटो ठिक छ छैन होइन, यस्तो सोचेर सोधेर मात्रै हिँड्नु होला है। अब टाढो टाढो जाँदा पनि विचार गरेर मात्रै जानु होला है। त्यसै भन्नु चाहन्छु। हेर्नु छाता ओढ्दै घरिघरि छाताको पनि देख्नु हुँदैछ है। अब के गर्नु, छाता ओढ्नै पर्छ, अब भिडियो तपाईँहरूलाई सम्झेर बनाउनै पर्छ है। अन्त एकदमै रमाइलो रमाइलो भिडियो लिएर आउँछु भन्छु, पानी पर्छ फेरि ड्युटी आउनुपर्छ है। अब ड्युटीको छुट्टीको बेलामा तपाईँहरूलाई राम्रो राम्रो भिडियो देखाउने नै छु है। र हेर्नु न यस्तो उसमा चराचुरुङ्गीहरू कराइरहेको छ, कति मधुरो है, मजाको उयस हुन्छ है। हर कुरोमा सङ्गीत चाहिँ एकदमै मान्छेको जिन्दगीमा हुनुपर्छ होइन। सङ्गीत सङ्गीत बिनाको जिन्दगी चाहिँ के होइन भन्छ नि त। त्यसले गर्दा चराचुरुङ्गीको पनि आवाजमा पनि सङ्गीत छ, यो पानीको हर थोपामा पनि सङ्गीतको धुन छ है। यो सङ्गीतमा नै मान्छे बाँचेको छ है, एकदमै रमाइलो है तरिकाले। अन्त अब यस्तै हुन्छ। अन्त यो बर्खामा है सबैलाई भगवान्ले रक्षा गरिदियोस् त्यही भन्नु चाहन्छु है। अब म त ड्युटी पनि आइपुग्न आँटेँ है। पानी कस्तो परिरहेको, अघि त झन् डरलाग्दो पानी थियो है। यहाँनिर झोडा छ है, यस्तो झोडा, यस्तो झोडाहरूमा चाहिँ अब डर हुन्छ नि त। अरूभन्दा पनि नानीहरूसँग झन् टाढो टाढो ट्राभल गर्दा है साह्रो पर्छ यस्तो बर्खामा, गाडीतिर चढ्नु पनि सिक्सिको हुन्छ है। म त अब पहिला गुम्बा बस्थेँ होइन, गुम्बा नै मेरो ड्युटी थियो र अहिले मैले गाउँमा आएको छु। मलाई गाउँ पनि साह्रो मनपर्छ है, आफ्नो गाउँ आफ्नो जन्मथलो मनपर्छ है। सबैलाई त्यही हो, जहाँ बसे पनि जस्तोमा पनि सबै सुरक्षित रहनु होला है, भगवान्ले सबलाई साथ दियोस्। अनि यस्तै छ अब यहाँको वेदर तपाईँहरूतिर कस्तो छ है? पानी पर्दा तपाईँहरूलाई शीतल लाग्छ होला है, हाम्रो चाहिँ यहाँ जाडो हुन थालिहाल्छ। र अब तपाईँहरूलाई है अब हेर्नु न यहाँतिर यस्तो अब हर कुरोको सुविधा हुन्छ गाउँ बस्तीमा चाहिँ है। सागपातको पनि धेरै सुविधाहरू हुन्छ, अन्त हर कुरोकै हुन्छ भनौँ न। तर अब जीवजन्तुले चाहिँ अलिक खानु दिँदैन है। आज एकजना हाम्रै युट्युबर फ्यामिलीको है यस्तो दुःख गरेर रोपेको मकैहरू है क्राम क्रुम केले खाइदिएछ है। त्यहाँ त मृगहरू पनि लाग्दो रहेछ। अब हुन त जहाँ पनि त्यही हो है, फल्दै गएपछि आफूले कति दुःख गर्नुपर्छ है। ऊ माथितिर अब इस्कुसहरू फल्दैछ नि है। अब यस्तो आफूलाई खुसी लाग्छ है, फलेको चिजहरू आफूले रोपेको चिजहरू देख्दा आफूलाई खुसी लाग्छ। तर अब फेरि यस्तो के केले खाइदिँदा चाहिँ दुःख लाग्छ नि त है, यति नमिठो लाग्छ। अब त गर्दिनँ हौ आत होस् भनेको जस्तो पनि लाग्छ है। अब त्यस्तो हुन्छ पनि, किनभने हामीले फुलहरू रोप्दाखेरि याद गरेको होइन, फुल रोप्छौँ ओर्छौँ कुखुराहरूले भाताङ भुतुङ पार्दा रिस उठ्छ नि है। अब यस्तो लाग्छ के दुःख गर्नु सबै त्यस्तो हुन्छ भन्ने नै लाग्छ है। ऊ पर राख्दै रातो रातो छाना देख्दै गरेको चाहिँ होमस्टे हो है। यहाँतिर होमस्टेहरू पनि छ, अनि फ्याक्ट्रीहरू छ है, अब कमानहरू छ, अन्त यस्तै छ। अब राम्रो नै देख्छ, एकदमै राम्रो जग्गा छ भनौँ न है। र अब तपाईँहरूलाई पनि यसै सम्झिँदै मैले यो पानी झरीमा पनि है सानो एउटा भिडियो बनाउनु सकेँ भन्ने आशा तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने पनि मलाई आशा लागेको छ है। र म ड्युटी पनि आइपुगेँ। अन्त मसँग जो बुहारी गर्नुहुन्छ ड्युटीमा उहाँ पनि आइसक्नु भएछ हो। छाता मैले बाहिर देखेँ र यसरी उहाँ चाहिँ अगाडि आइपुग्नु भएछ। म चाहिँ अलिकति पानीले गर्दा अलिकति ढिलो भएँ, साह्रै ढिलो पनि होइन, तर अब सधैँभन्दा चाहिँ भनौँ न है। अनि त्यसरी पानी आइरहेछ, तपाईँहरूतिर कस्तो छ होला वेदर यस्तो छ है। हुन त असार हो नि त, असारमा पानी परेन भने त बर्बादै हुन्छ है। असारतिर पनि पानी पनि पर्नुपर्छ, हावा चल्ने टाइममा हावा चल्नुपर्छ है। गाडी आउँदै रहेछ माथि है। अन्त यस्तै हुन्छ। र तपाईँहरूलाई माया गर्दै सम्झिँदै है धेरै धेरै उयोहरू गर्दै ल आजको मेरो यो सानो छोटो है, छोटो र मिठो, छोटो मिठो, यहाँ चाहिँ गाडी आएकै गाडी रहेछ है। छोटो मिठो भिडियो कस्तो लाग्यो के लाग्यो यसो कमेन्टमा पढ्नु पाउँछु होला भनेर आशा राख्दै म कमेन्टै बेसी हेर्ने गर्छु है। र कमेन्ट छोडिदिनु होला, लाइक गर्नु नबिर्सिदिनु होला, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु भन्दै बाई बाई।